नमस्कार, आजको यो भिडियोमा चाहिँ हामी ब्याक्टेरिया जनित आलुका रोगहरू अनि किराहरूको बारेमा चर्चा गर्नेछौँ। एक नम्बरमा छ ओइल्याउने वा खैरो पिपचक्के, जसलाई ब्याक्टेरियल विल्ट अथवा ब्राउन रट पनि भन्ने गरिन्छ। नेपालमा यस रोगले सन् 1963 तिर प्रवेश गरेको अनुमान गरिएको छ। एकपटक यस रोगका जीवाणुले प्रवेश गरेपछि धेरै वर्षसम्म माटोमा वा अन्य बिरुवाहरूमा बाँचिरहन सक्छ भने अर्कोतर्फ रोग अवरोधक आलुका जातहरूको अभाव र प्रभावकारी रासायनिक विषादीहरूको कमीले गर्दा रोग फैलिसकेपछि यस रोगलाई नियन्त्रणमा ल्याउन निकै कठिन हुने भएकाले यसतर्फ समयमै सचेत हुनुपर्ने देखिन्छ। यो रोगको जीवाणु राल्स्टोनिया सोलानेसियरम हो। यो रोग नेपालको मध्य तथा उच्च पहाडी क्षेत्रमा प्रमुख समस्याको रूपमा देखा परेको छ। यसले आलु बालीको अवस्था हेरी 80% सम्म उत्पादनमा ह्रास पुर्याउन सक्छ। यस रोगका जीवाणुले आलु बाली बाहेक गोलभेडा, भन्टा, खुर्सानी, बदाम, अदुवा, केरा आदि बालीहरूमा पनि आक्रमण गरी व्यापक नोक्सानी पुर्याउन सक्छ। यो रोगका लक्षणहरू: सुरुमा बिरुवा आंशिक रूपले ओइल्याउने र पछि स्थायी रूपले ओइल्याएर मर्छन्। रोगी आलुको दाना वा डाँठ काटेर हेर्दा खैरो चक्का देखिन्छ। रोगी आलुका दाना वा डाँठ निचोर्दा सेतो पिप जस्तो पदार्थ निस्कन्छ। रोगको प्रकोप बढ्दै गएपछि आलु दानाको आँखामा पिप जस्तो पदार्थ देखा पर्छ र त्यसमा माटो टाँसिएको हुन्छ। रोगी बिउको डाँठ काटी सफा पानी भएको सिसाको ग्लासमा झुन्ड्याएर राख्दा सेतो दुध वा धुवाँ जस्तो पिपतर्फ झरेको देखिन्छ। रोग फैलिने प्रमुख माध्यमहरू भनेको चाहिँ रोगी बिउ आलुको प्रयोग, रोगी माटो तथा पानीको प्रयोग, नाबो आलु तथा अन्य झारहरूबाट, बिउ काटेर लगाउँदा काटिने औजारबाट र कृषि औजार तथा गाईबस्तुको माध्यमबाट। रोकथामका उपायहरूमा हामीले भरपर्दो वा विश्वासिलो स्रोतको स्वस्थ बिउ आलु मात्र प्रयोगमा ल्याउनु पर्छ। अन्न बाली समावेश भएको बाली चक्र अपनाउनु पर्छ। रोगग्रस्त क्षेत्रमा पानी जमाई धान खेती गर्नाले यस किसिमको जीवाणुहरू कम गर्न सकिन्छ। बिउ आलु नकाटी लगाउनु पर्छ। रोगी आलुका दाना तथा बिरुवा जताभावी नफालिकन सङ्कलन गर्ने र कुनै सुरक्षित स्थानमा पुरिदिनु पर्छ। रोगग्रस्त खेतीबारीमा आलु लगाउँदा नै ड्याङमा प्रशस्त मात्रामा माटो चढाई आलु रोप्नुपर्छ। यसरी रोगग्रस्त जमिनमा लगेको आलुमा पटक पटक गोडमेल तथा उकेरा लगाउँदा बिरुवाको जरा, तान्द्रा तथा दानाहरूमा चोटपटक लाग्न सक्छ र त्यसैको माध्यमबाट रोगका जीवाणुहरू प्रवेश गरी रोग पैदा गर्न सरल हुन जान्छ। आलु लगाउने समयमा स्टेबल ब्लिचिङ पाउडर प्रति रोपनी 650 ग्रामका दरले आलु रोप्ने कुलेसोमा प्रयोग गर्नुपर्छ। रोग देखा परेको ठाउँको माटोमा फर्मालिन 10% को झोलले भिजाई प्लास्टिकले हावा नपस्ने गरी कम्तीमा एक हप्ता छोप्नुपर्छ। एकीकृत रोग व्यवस्थापन पद्धति अपनाउनु पर्दछ। अर्को हुन्छ साधारण दाद अर्थात् कमन स्क्याब। यो रोगको जीवाणु स्ट्रेप्टोमाइसिस स्क्याबिज हो। नेपालको पूर्वी तराई क्षेत्रमा यस रोगले ठूलो मात्रामा हानि पुर्याउँदै आइरहेको छ भने मध्य तथा पश्चिम तराई र भित्री मधेसमा पनि फाटफुट देखिन थालेको छ। यस रोगले प्राय उत्पादनमा नोक्सान नपुर्याए पनि उत्पादित आलु बजारमा उपयुक्त मूल्य नपाउने सम्भावना रहन्छ। रोगको लक्षणहरू भनेको आलुको दानाको सतहमा विभिन्न आकारका दागहरू देखा पर्छन्। पछि गएर जाली जस्तो गहिरो वा खोपिल्टो परेको वा फोका परेको जस्तो देखिन्छ। बिस्तारै आलुहरू एक आपसमा जोडिन गई पुरै आलुका दानाहरूमा रोगले ढाक्छ। यसको रोकथामको उपायहरू भनेको चाहिँ स्वस्थ बिउ आलुको प्रयोग गर्ने, सिँचाइको राम्रो व्यवस्था मिलाउने, अन्न बाली समावेश गरेको बाली चक्र अपनाउने, अम्लीय हुने खालका रासायनिक मल एमोनियम सल्फेटको प्रयोग गर्ने, बिउ आलुलाई 3% बोरिक एसिडको झोलमा 30 मिनेट अथवा 3% एसिटिक एसिड र 0.05% जिङ्क सल्फेट मिसाई तयार पारेको झोलमा 20 मिनेट डुबाई उपचार गरेको बिउ छायामा ओभाएपछि मात्र प्रयोग गर्नुपर्छ। अर्को हुन्छ गिलो सडन अथवा सफ्ट रट। गिलो सडन रोगको मुख्य जीवाणुको नाम इर्विनिया क्यारोटोबोरा हो। आलु खन्ने समयमा माटोमा बढी चिस्यान भएमा र भण्डारण तथा ढुवानीको समयमा उष्ण र आर्द्र वातावरण भएमा यो रोग जताततै देखा पर्न सक्छ। आलु खन्दा चोटपटक लागेमा वा किरा लागेमा पनि यो रोग देखा पर्न सक्छ। यो रोगका लक्षणहरू भनेको यो रोगका जीवाणुले गर्दा आलुको बोट होचो, ठाडो भई पात पहेँलिने र माथितिर घुमेको हुन्छ। आलुको दानाको छिद्रमा साना साना कालो खैरो फोकाहरू उठेको देखिन्छ। बोक्रा मुनि गुदीमा पानी पसेको जस्तो देखिन्छ। अन्तमा गुदी क्रिम रङको नरम भई कुहिने र साह्रै गनाउने हुन्छ। रोकथामको लागि हामीले आलु खेतमा पानी निकासको राम्रो व्यवस्था मिलाउने, आलु खनेपछि चिसो भएमा राम्रोसँग उभाउनु पर्छ। आलु खन्दा वा ढुवानी गर्दा आलुका दानामा चोटपटक नलाग्ने गरी होसियारी अपनाउने गर्नुपर्छ। बिउ आलुलाई 3% एसिटिक एसिडको झोलमा 30 मिनटसम्म डुबाई उभाएपछि मात्र भण्डारण गर्ने गर्नुपर्दछ। अर्को भनेको आलु खेतीमा लाग्ने भाइरस जन्य रोगहरू। आलु बालीमा लाग्ने भाइरसहरूको संख्या 25 भन्दा बढी भए तापनि हालसम्म नेपालमा आलु बालीमा लाग्ने जम्मा 6 प्रकारका भाइरस रोगहरू सम्बन्धी अध्ययन, अनुसन्धान तथा पहिचान भएको छ। ती विभिन्न प्रकारका भाइरसहरू मध्ये भाइरस एक्स, PVX र PVS सम्पर्कद्वारा फैलिन्छन् भने भाइरस PVA, PVY र पात दोब्रिने PLRV लाई किराद्वारा र भाइरस M सम्पर्क र लाई किराद्वारा फैलने गर्छ। हरेक वर्ष पुरानो बिउ प्रयोग गरिरहँदा भाइरस रोगले नजानिदो किसिमले आलु उत्पादनमा ह्रास गरिरहेको छ। ती विभिन्न प्रकारका भाइरसहरूको लक्षण र व्यवस्थापन सम्बन्धी छोटकरीमा यहाँ प्रस्तुत गरिएको छ। पोट्याटो लिफ रोलर भाइरस, पात दोब्रिने भाइरस। आलुको पात दोब्रिने भाइरस रोग धेरै किसिमका लाही किराबाट फैलिने तापनि यसलाई सार्न आलुको हरियो लाई किराको मुख्य भूमिका हुन्छ। यस रोगको प्रकोपबाट आलुको जात, स्थान, प्रकोपको मात्रा हेरी 20 देखि 50% सम्म उत्पादनमा ह्रास हुन सक्छ। यसका प्रारम्भिक लक्षणहरू भनेको टुप्पोमा पातहरू माथितर्फ दोब्री पातको हरियो रङ हल्का भएर जान्छ। छिप्पिने अवस्थामा पातहरू बाक्ला र चाम्रा हुन थाल्छन्। अर्को लक्षण भनेको चाहिँ आलुका बोटहरू बढ्न सक्दैनन्। पातको किनारा माथितर्फ दोब्रिन थाल्छ। पातहरू बाक्ला र चाम्रा हुन थाल्छन्। रोगग्रस्त बोटलाई हल्लाउँदा सेउला जस्तै सर्लक सर्लक आवाज आउँछ। पातहरू किनाराहरू फिक्का रातो देखिन थाल्छन्। आलुको जात हेरी तल्ला छिपिएका पातहरूमा काला दागहरू पनि देखिन सक्छन्। रोगी बोटमा फलेका आलुका दानाहरू साना साना वा थोरै वा दुवै पनि हुन सक्छन्। अर्को भनेको पात गुजुमुजु हुने वा मोजाइक भाइरस। यो रोग आलुको भाइरस एक्स, एस, एम, वाई र ए को एकल वा संयुक्त आक्रमणबाट हुने गर्छ। यो रोग रोगग्रस्त आलुको दानाको प्रयोग तथा सम्पर्कबाट सर्ने गर्छ। यो रोगको लक्षणहरू पातको नसाको बीचमा हलुका रङ र गाढा हरियो रङ मिसिन गई पात छिरबिरे हुन्छ। आलुका पातहरू साना हुनुका साथै किनारा खुम्ची गुटमुटिएर जान्छ। पातको सतह खस्रो अथवा नमिलेको हुन्छ। बिरुवा होचो र ठाडो हुन्छ र पातका सुकेका दागहरू देखा पर्छ। बोटहरू धेरै साना भई पातको छाँटकाट बिग्रने र चाउरिएर स्पष्ट किसिमले पातको रङ छिरबिरे भई बोटमा विकृति आउँछ। रोग फैलने मुख्य माध्यमहरू भनेको आरुको हरियो लाई किरा प्रमुख माध्यम हो भने थ्रिप्स, लिफहोपर, सेतो पुतली आदि किराहरूबाट पनि रोग सर्छ। रोगी बिउ आलुको प्रयोगबाट अनि कृषि औजारका माध्यमबाट तथा आलु ओसार पसार गर्दा पनि यो रोग सर्ने सम्भावना रहन्छ। रोकथामका उपायहरू भनेको भाइरस मुक्त बिउ आलुको प्रयोग गर्ने, लाई किराको नियन्त्रण गर्नुपर्छ। बिउ आलु उत्पादनका लागि बोटमा लाई किरा देखिएपछि आवश्यकता अनुसार मेटासिस्टक 25 EC वा रोगर 25 EC 1 millilitre प्रति लिटरका दरले पानीमा मिसाई छर्नुपर्छ। यदि आलु बिउ साइजको भइसकेको छ भने लाई किराको संख्या संकट अवस्था अथवा क्रिटिकल लेभलमा आइसकेमा तुरुन्तै आलुको पुरै डाँठ काटी अथवा उखेली हटाउनु पर्छ। बिउ उत्पादनको लागि सिड प्लट प्रविधिको रोगी बिरुवाहरू उखेली हटाउने प्रयोग गर्ने। सम्भव भएमा भाइरस अवरोधक जातका आलु जस्तै खुमाल सेतो 1, खुमाल सेतो 2 र कुफ्री बादशाहको प्रयोग गर्ने। मेरिस्टेम टिप कल्चर वा टिस्यु कल्चरबाट उत्पादित पूर्व मूल बिउ प्री बेसिक सिड PBS रोगरहित बिउ आलुको प्रयोग गर्ने। आलु खास बिया ट्रु पोट्याटो सिडको प्रयोग गरी आलु खेती गर्ने। अब चाहिँ हामी आलु बालीमा लाग्ने प्रमुख किराहरू र तिनको नियन्त्रणको बारेमा पढ्छौँ। 1 नम्बरमा छ लाही किरा अर्थात् एफिड। हालसम्म नेपालमा आलु बालीमा 15 किसिमका लाई किराहरू भेटिएको भए तापनि आरुको बोटमा लाग्ने लाई किरा माइजस पर्सिकी बढी विनाशकारी हुनुको साथै आलु खेती गरिने प्राय सबैजसो क्षेत्रमा पाइन्छ। लाई किराले पातको तल्लो भाग वा डाँठमा बसेर रस चुस्ने गर्छ। लाई किराको संख्या निकै बढिसकेपछि किराहरूमा पखेटा उम्रन थाल्छ र उडेर टाढा टाढासम्म पनि पुग्न सक्छन्, तर पखेटा नउम्रेका लाई किराहरू सजिलैसँग टाढा जान सक्दैनन्। किराको पहिचान। आरुमा लाग्ने लाई किराको रङ हल्का हरियोदेखि गाढा हरियो हुन्छ। किराको शरीरको लम्बाइ 2 देखि 2.5 मिलिमिटर हुन्छ। पेटको पछिल्लो भागमा दुईवटा सुइराहरू हुन्छन् र सुइराको मध्य भागमा केही फुकेको हुन्छ। पखेटा उम्रेका किराको टाउको कालो र पेट हरियो हुन्छ। पेटको माथिल्लो भागका पछाडि एउटा गाढा कालो दाग हुन्छ। यसको क्षतिको प्रकारको बारेमा कुरा गर्नुपर्दा लाई किराले ग्रसित आलुका पातहरू तलतिर खुम्री पहेलिन थाल्छन्। बोटबाट रस चुस्ने क्रियामा लाई किरा भाइरसग्रस्त बोटबाट स्वस्थ बोटमा रोग सारेर अप्रत्यक्ष रूपले नोक्सानी गर्छ। लाई किराले आलु बारीमा पात दोब्रने plant leaf roll virus, virus Y, virus A र केही मात्रामा भाइरस एम पनि सार्ने गर्छ। यसको रोकथामका उपायहरू। बिउ आलु खेती गर्दा लाई किराको संख्या कम हुने वा हुँदै नहुने समयमा लगाउनु पर्छ। लाई किराको संख्या कम हुने वा आलु बालीको नजिकमा रहेका पहेँलो फुल फुल्ने बालीहरू जस्तै तोरी, सरसौँ अथवा मुला, रायो आदि बालीहरू लगाउनु हुँदैन। लाई किराको नियन्त्रणको लागि फोरेट 10% को दाना 500 ग्राम प्रति कट्ठा वा 650 ग्राम प्रति रोपनीका दरले आलु रोप्ने समयमा माटोमा प्रयोग गर्नुपर्छ। लाई बारीमा देखा परेपछि बोटको रसमा मिसिएर जाने सिस्टमिक खालका कीटनाशक विषादीहरूको प्रयोग गर्नुपर्छ, जस्तै मेटासिस्टाकस 25 इसी वा रोगर 30 इसी 1 मिलिलिटर विषादी प्रति लिटर पानीमा मिसाई पातको सबै भागमा पर्ने गरी छर्ने गर्नुपर्छ। विषादी प्रयोग गर्नुभन्दा पहिले लाई किराको संख्या पत्ता लगाउनु अति जरुरी हुन्छ। लाई किराको संख्या दुई तरिकाले पत्ता लगाइन्छ। पहिलो तरिकाको लागि 33वटा आलुको बोटमा तलको एक, बिचको एक र माथिको एक पूर्ण पात गरी जम्मा 99 पात र 34औं बोटको बिचको एउटा पात लिने र पातको तल्लो भागमा रहेका लाई किराहरू गन्नुपर्छ। दोस्रो तरिकामा पहेँलो ट्रेमा पानी राख्ने र पानीमा लाई किराहरू झार्ने। पहिलो तरिका अनुसार 100 पातमा एक पटक गन्दा 20वटा भन्दा बढी लाई किरा भेटिएमा र दोस्रो तरिका अनुसार एक पटकमा 7 भन्दा बढी लाई किरा फेला परेमा संकटकालीन अवस्था अर्थात् क्रिटिकल लेभल भएको मानिन्छ। यस्तो अवस्थामा माथि उल्लेख गरिएका विषादीहरूको प्रयोग गरी तुरुन्त लाई किराको नियन्त्रण गर्नुपर्छ। यस्तो अवस्थामा आलु दाना बिउ आकारको भइसकेको छ भने बोट उखेल्ने, हल्म पुलिङ हटाउनु पर्छ अथवा आवश्यकता अनुसार कीटनाशक विषादीको प्रयोग गरी किराको नियन्त्रण गर्नुपर्छ। अर्को भनेको आलुको पुतली अथवा जोताहा पुतली, that is potato tuber moth. यो किरा आलुमा लाग्ने अति विनाशकारी किरा मध्ये एक प्रमुख किरा हो। हाल यो किरा नेपालको भित्री मधेस र उपत्यका र सो वरपरका क्षेत्रहरूमा निकै विनाशकारीको रूपमा फैलिँदो अवस्था छ। यो किराले खेतीबारीमा आलुको बोट तथा दानाहरू र भण्डारण गरिएको आलुमा समेत नोक्सान पुर्याउँछ। यो किराको संख्या वृद्धि तथा विकासको लागि न्यानो, सुक्खा र औसत 20 देखि 30 डिग्री सेल्सियसको तापक्रम उपयुक्त मानिन्छ। किराको पहिचान। पुतलीको अघिल्लो पहेँटा खैरो हुन्छ र यसमा ससाना काला टिकाहरू हुन्छन्। वयस्क पुतलीको पखेटाको फैलावट 12 देखि 15 मिलिमिटर जति लामो हुन्छ। पछिल्लो पखेटा मैलो सेतो हुन्छ र लम्बाइ 6 देखि 10 मिलिमिटर हुन्छ। पोथीको पेट पुष्ट हुन्छ र अन्तिम भाग चुच्चो परेको हुन्छ भने भालेको पेट सेप्रो र अन्तिम भागमा मसिना रङको झल्लर देखिन्छ। पोथी पुतलीले ससाना सेता वा पहेँला फूलहरू पार्छन् र एक ठाउँमा एउटा मात्र फूल पारेको हुन्छ। लार्भाको टाउको खैरो र शरीर सेतो वा केही पहेँलो हुन्छ। पूर्ण लाभ्रे केही दिनपछि करिब 6 मिमी लामो खरानी रङको झुसे खोया बनाई अचल अवस्थामा रहन्छ र उपयुक्त वातावरण पाएमा 8 दिनभित्र वयस्क पुतली भएर निस्कन्छ। यसको क्षतिको प्रकार भनेको चाहिँ यो किराको लार्भाले पात, कमलो डाँठ तथा दानामा सुरुङ खनेर नोक्सान पुर्याउँछ। पातमा लाभ्रेले खाएको भाग सुके जस्तो देखिन्छ र किरा पसेका डाँठहरू निर्बल भई भाँचिएर टुप्पाहरू सुकेका हुन्छन्। आलुको गेडाको विशेष गरी आँखामा पुवाल पारी ससाना लाभ्रे आलुभित्र पसी बाङ्गाटिङ्गा सुरुङ वा खोपिल्टा पारेर खाँदै भित्र पस्छ। लाभ्रे किरा भित्र पसेको भागमा केही दिनमै काठको खस्रो धुलो जस्तै खैरो किराको बिष्टाका कणहरू बाहिर थुप्रिएको देखिन्छ। किराले नोक्सान गरेका दानाहरू काटेर हेर्दा भित्र गुदीमा सुरुङ जस्ता पुवालहरू र त्यसमा प्रशस्त लाभ्राहरू देखिन्छन्। नोक्सान गरेको आलुका दाना चाउरिएर सुक्न थाल्छन्। टुसा भएका आलुमा किराले आक्रमण गरी टुसाहरू सुकेर बिउको लागि उपयुक्त हुँदैनन्। यसको रोकथामको उपायको लागि किरा नलागेको बिउ आलुको प्रयोग गर्ने, बिउ आलु आवश्यक गहिराईमा रोप्ने, आलु दाना राम्रोसँग छोपिने गरी अग्लो पारेर उकेरा लगाउने, सिँचाइ कमी भए ड्याङमा धजा पर्न दिनु हुँदैन। यसका लागि सिँचाइको राम्रो प्रबन्ध गर्नुपर्छ। आलुबारीमा किराको आक्रमणले पात तथा टुप्पा सुकेको देखिएमा उक्त भागहरू चुँडी जम्मा गरेर लाभ्रे सहित माटोमा गहिरो गरी पुरिदिने अथवा जलाइदिनु पर्छ। आलु खन्ने समय भएपछि ढिलो नगरी आलु थन्क्याउनु पर्छ। किरा लागेका आलुका दानाहरू जथाभावी नफ्याँकी एक ठाउँमा जम्मा गरी खाल्टोमा पुरिदिनु पर्छ। आलु खनिसकेपछि खेतको ढेल वा अन्यत्र रहेका झारपात उखेली सफा गर्नुपर्छ। आलु भण्डारण गरिने स्थान पुतलीभित्र पस्न नपाओस् भनेर चारैतिर मसिनो जाली राख्ने व्यवस्था मिलाउनु पर्छ। खानाको लागि राखिएका आलुमा किरा लागेमा उक्त आलुलाई करिब 24 घण्टा सफा पानीमा डुबाई छहारीमा सुकाई भण्डारण गर्नु राम्रो हुन्छ। नयाँ आलु भण्डारण गर्नुभन्दा पहिले भण्डारणमा रहेका पुराना आलु हटाउने, सफा गर्ने र कीटनाशक विषादी जस्तै मालाथियन 50 इसी वा होस्टाथियन 50 इसी 1 मिलिलिटर प्रति लिटर वा पाडन 50 WP 1 ग्राम प्रति लिटरका दरले पानीमा सिंचाई चारैतर्फ छरी प्वालहरू बन्द गरी राख्ने गर्नुपर्छ। आलुबारीमा किराको प्रकोप बढेमा डसवान 20 इसी 1.5 मिलिलिटर वा पोलिथायन 50 इसी 1 मिलिलिटर वा सुमिथायन 50 WP 0.2 ग्राम वा थायोडिन 25 इसी 1.5 मिलिलिटर प्रति लिटर पानीका दरले बिरुवामा छर्ने। टुक्रा पारी छहारीमा सुकाएका तितेपाती, निम, बनमारा तथा पुदिना आदि सञ्चित आलुमाथि तह मिलाई राख्नाले पनि आलुमा पुतली किराबाट जोगाउन सकिन्छ। यस्तो आलु खानको लागि उपयुक्त पनि हुन्छ। बिउ आलुलाई मालाथियन 50 WP अथवा पाडन 50 WP वा होस्टाथियन 50 WP 1 ग्राम प्रति लिटर पानीमा मिसाई तयार पारेको झोलमा 5 मिनट डुबाई छहारीमा सुकाई भण्डारण गर्नुपर्छ। त्यसैगरी बिउ आलुलाई मालाथियन 50 इसी धुलो कीटनाशक विषादी 2-4 ग्राम प्रति किलोग्रामको दरले आलुमा छरी भण्डारण गर्नुपर्छ। अर्को भनेको चाहिँ फेद कटुवा किरा अर्थात् कटओम। यो किरा नेपालको प्राय सबै क्षेत्रमा पाइन्छ। कटुवा किराले आलु लगायत सुर्ती, गोलभेडा, खुर्सानी, भन्टा, केराउ, काउली, बन्दा आदि बालीहरूमा पनि नोक्सान पुर्याउँछ। यो किराले आलुबारीमा सुरुदेखि खन्ने बेलासम्म डाँठ, पात काटी उत्पादन घटाउनुका साथै आलु दानामा पुवाल पारेर खोक्रो पारी नोक्सान पुर्याउँछ। विशेष गरी सुक्खा मौसममा किराहरूको प्रकोप ज्यादा हुने गर्छ। यो किराको पहिचानमा चाहिँ हामीले वयस्क पुतली 2 देखि 4 सेन्टिमिटर लामो र खैरो रङको हुन्छ र अघिल्लो पखेटा पछिल्लो पखेटाको तुलनामा गाढा ध्वासे भई ठाउँ ठाउँमा काला दागहरू हुन्छन्। लाभ्रेमा रौँ हुँदैन र लाभ्रेको शरीरमा अस्पष्ट थोप्ला वा धर्साहरू हुन्छन्। लाभ्रे गाढा खरानी वा कालो खैरो रङको हुन्छ र पूर्ण विकसित लाभ्रे 5 सेन्टिमिटर लामो हुन्छ। लाभ्रेलाई छुँदा टाउको र पेटको पछिल्लो भाग जोडिने गरी बटारिन्छ। लाभ्रे दिउँसो करिब 2.5 सेन्टिमिटर माटो मुनि वा झ्यासमा बसेर लुक्छ र राति बाहिर आई नोक्सान गर्छ। क्षतिको प्रकार भनेको चाहिँ किराको विभिन्न अवस्था मध्ये लाभ्रे नोक्सान पुर्याउने अवस्था हो र लाभ्रे किराले आलुका कलिला डाँठहरूलाई जमिनको सतहतिर काटी बोट ढलाइदिन्छ। यसरी काटिएका तर नढलेका बोटहरू ओइल्याउन थाल्छन् र ती बोटहरू तान्दा सजिलै आउँछन्। कलिला पातहरूमा यो किराले काटेर खाँदा छिया छिया पारिन्छ। रोकथामका उपायहरू: आलु बारीमा राम्ररी पाकेको गोबर मलको प्रयोग गर्ने, माटोमा आवश्यक मात्रामा चिस्यान राख्न सिंचाईको राम्रो व्यवस्था गर्ने, फेद काटिएर ओइल्याएको बोटमा फेदमा करिब 2 देखि 4 सेन्टिमिटर तल माटोमा लाभ्रे पाइने हुँदा उक्त ठाउँमा खोतली लाभ्रे मार्ने गर्नुपर्छ। साँझ पख घाँसपातले ससाना थुप्राहरू ठाउँ ठाउँमा राख्ने र बिहानी पख त्यसमा आश्रय लिई बसेका लाभ्रे नष्ट गर्नुपर्छ। आलु खेतमा किराहरू प्रशस्त देखिएमा फोलिथायन 50 इसी वा सुमिथायन 50 इसी वा मालाथियन 50 इसी 1 मिलिलिटर वा थायोडियन 35 इसी 1.5 मिलिलिटर प्रति लिटर पानीका दरले मिसाई बिरुवामा छर्नुपर्छ। यसै गरी धुलो विषादीको रूपमा सेबिन 50 WP 2 ग्राम प्रति लिटरका दरले बिरुवामा छर्नुपर्छ। अन्य उपायहरूमा खानेकुराको पासो थापेर पनि नियन्त्रण गर्न सकिन्छ, जसको लागि 100 ग्राम गहुँको पिठो, 10 ग्राम चिनी, 10 ग्राम 5% को क्लोरोडेनको धुलो 200 मिलिलिटर पानीमा घोली केराउ दाना डल्लो पारी 30 किलोग्राम प्रति हेक्टरका दरले बारीको वरिपरि भागमा राखिदिनुपर्छ। अर्को हुन्छ खुम्रे किरा अथवा व्हाइट ग्रब। खपटे किराको लार्भालाई खुम्रे किरा भनिन्छ। खुम्रेले विभिन्न झारपातको जरा, माटोमा भएको प्राङ्गारिक पदार्थ, मकै, जुनेलो, सिमी, आलु आदि बालीको माटो मुनिको कमलो भाग र जराहरू खाई नोक्सान पुर्याउँछ। यो किरा विशेष गरी पहाडी क्षेत्रको पाखो जमिनमा आलु खेती गर्ने स्थानमा समस्याको रूपमा देखा पर्छ। किराको पहिचानमा हामीले पूर्ण विकसित लाभ्रेको लम्बाइ 6 सेन्टिमिटर लामो हुन्छ र यसको टाउको खैरो र शरीर सेतो वा मैलो सेतो हुन्छ। लाभ्रेको टाउकोमा दुईवटा बलिया बङ्गारा हुन्छन् र टाउको लगत्तै पछाडि तीनवटा जोडा खुट्टाहरू हुन्छन्। लाभ्रेको पेटको पछाडिको भाग चिल्लो र टल्कने हुन्छ र बाहिरबाट पेटभित्र खैरो कालो देखिन सकिन्छ। वयस्क खपटे कालो रङको हुन्छ र उडेर टाढा टाढासम्म पुग्न सक्छ। क्षतिको प्रकारको रूपमा हेर्नु पर्दा चाहिँ वयस्क खपटेले राति फलफूल तथा अन्य बिरुवाहरूका पातहरू खान्छ र उज्यालो हुन थालेपछि माटोभित्र घुस्छ। लाभ्रेले आलुका डाँठहरूलाई माटोको सतहमा काटी बोटलाई ढाली नोक्सान पुर्याउँछ। यस्ता काटिएका बोटहरू ओइल्याउन थाल्छन्। खुम्रे किराको लाभ्रेले मुख्यतया आलुको दानामा गोलो चाक्लो प्वाल पारी खाई नोक्सान गर्छ। रोकथामको उपाय भनेको चाहिँ गोठको काँचो मल वा यस किराको फूल र लाभ्रेहरू रहने हुँदा काँचो गोठ मलको प्रयोग गर्नु हुँदैन। खेतबारीमा आलु लगाउनु भन्दा पहिला अथवा गर्मी समयमा गहिरो गरी खेत जोतेर माटो पल्टाउने गर्नाले भित्र लुकी बसेका लाभ्रेहरू बाहिर निस्किन गई चराचुरुङ्गीले नष्ट गर्ने मौका पाउँछन्। लाभ्रेहरू हातले जम्मा गरेर नष्ट गर्न पनि सकिन्छ। अर्को भनेको चाहिँ रातो कमिला। प्राय जसो नेपालको पहाडी क्षेत्रमा रातो कमिलाले आलु बालीमा प्रशस्त हानि पुर्याउँदै आएको छ। यिनीहरूले आफ्नो गुँड माटो मुनि धेरै गहिराईमा बनाइ बसेका हुन्छन्। पानी लाग्ने खेतमा यो किरा हत्तपत्त पाइन्न, तर पानी नलाग्ने ठाउँमा रोपिने आलु, गानो बाली र जरे बालीहरूको लागि यो कमिला एक ठूलो समस्याको रूपमा रहेको छ। यस किराले बिरुवाको जरामा खोतलेर वा आलु खाएर नोक्सान पुर्याउँछ। किराको पहिचान भनेको चाहिँ भाले कमिलाको शारीरिक बनोट अरिङ्गालको जस्तो हुन्छ। पारदर्शक पखेटाहरूको नसाहरू कालो खैरो देखिन्छ। फिजिएको पखेटाको चौडाइ 40 मिलिमिटर र फिक्का खैरो शरीरको लम्बाइ 20 देखि 25 मिलिमिटर हुन्छ। पोथी कमिला लामो बनावटको हुन्छ र यसमा पखेटा हुँदैनन्। क्षतिको प्रकार भनेको चाहिँ कमिलाले ग्रसित आलुको बोट ओइल्याउन थाल्छ र त्यस्ता ओइल्याएका बोटहरूको वरिपरि कमिलाको आवत जावत देखिन्छ भने कमिलाले उठाएको माटो पनि देख्न सकिन्छ। माटो मुनि रहेका आलुका दानाहरूमा कमिलाले खाएर बनेका मसिना साना गहिरा पुवालहरू आलुको भित्री भागसम्म देखा परेका हुन्छन् र त्यसमा माटो टाँसिएको हुन्छ। रोकथामका उपायहरू भनेको चाहिँ राम्रोसँग कुहिएको कम्पोस्ट मल मात्र प्रयोग गर्ने, माटोमा प्रशस्त चिस्यान कायम राख्ने र कमिलाको प्रकोप थाहा पाउन साथ आलुको ड्याङ डुब्ने गरी सिँचाइ गर्ने। स्थानीय उपायहरूमा 1 लिटर गाईको गहुँतमा 5 लिटर पानी मिसाई 24 घण्टा राख्ने र त्यसरी तयार पारेको झोलमा प्रति लिटर 5 ग्रामका दरले सुर्तीको धुलो राखी राम्रोसँग चलाई कमिला देखिएको स्थानमा माटो भिज्ने गरी छर्ने। रासायनिक अन्तर्गत क्लोरोपाइरिफस 0.3 ग्राम प्रति लिटर पानीमा दरले झोल बनाएर त्यसमा पाउरोटी डुबाएर कमिला देखिएको बारीमा राख्ने। अर्को हुन्छ सेतो झिँगा अथवा व्हाइट फ्लाई। यो किराको पहिचानको लागि चाहिँ वयस्क पुतलीहरू साना र सेता हुन्छन्। यिनीहरू पातको तल्लो भागमा बस्छन् र बिरुवालाई थोरै चलाउँदा पनि पुतलीहरू उड्न थाल्छन्। पुतलीहरूका बच्चाहरू पनि पातको तल्लो भागमा टाँसिएर बसेका हुन्छन् र त्यहीँ बसी बसी पातको रस चुस्छन्। बच्चाहरूले पातमा गुलियो पदार्थ छाड्छन् र त्यसमा कालो ढुसी जस्तो पदार्थ देखा पर्छ। यसको क्षतिको प्रकार भनेको किराको आक्रमणमा परेका पातहरूमा ससाना खैरा दागहरू देखिन थाल्छन्। वयस्क पुतली तथा बच्चाले पातको रस चुसेपछि बिरुवाहरू पहेँलिन थाल्छन्। रोकथामका उपायहरू भनेका यसमा प्राकृतिक शत्रुहरू जोगाइराख्नको लागि अनावश्यक तवरले कीटनाशक विषादी प्रयोग नगर्ने। यस किराको जैविक नियन्त्रणका लागि मकै अथवा सरगम आलु खेतीको डिलमा अथवा मिश्रित खेती गर्नाले केही मात्रामा नियन्त्रण गर्न सकिन्छ। खेतबारीमा पुतली टाँसिने खालका गमयुक्त पहेँला स्टिकरयुक्त ट्रेहरूको प्रयोग गर्ने। अति नै आवश्यक परेको खण्डमा मालाथियन 50 इसी वा साइथायन 50 इसी वा मेटासिस्टक 25 इसी वा हेक्सागोर 30 इसी 1 मिलिलिटर प्रति लिटर पानीका दरले प्रयोग गर्ने। अर्को भनेको चाहिँ माइट्स। आलुमा लाग्ने माइट्स रातो माकुरे र सेतो गरी दुई प्रकारका भेटिएका छन्। यिनीहरू धेरै साना हुन्छन् र नाङ्गो आँखाले मुस्किलले मात्र देख्न सकिन्छ। यसले आलु लगायत चिया, अदुवा आदि बालीहरूमा पनि नोक्सान पुर्याउँछ। किराको पहिचान। वयस्क रातो माकुरे माइट्स हल्का रातो हुन्छ र शरीरको माथिल्लो भागको दायाँ बायाँमा कालो धब्बा हुन्छन्। रातो माकुरे माइट्सहरू मसिनो जालो बनाएर एकै ठाउँमा बस्ने गर्छन्। सेतो माइट्स पनि साना अण्डाकार र पारदर्शक रङका हुन्छन्। वयस्क माइट्सको 4 जोडा खुट्टाहरू हुन्छन् भने बच्चाको 3 जोडा मात्रै हुन्छन्। यसको क्षतिको प्रकार भनेको यो किराहरू वयस्क र बच्चा दुवैले आलुको पातबाट रस चुसी नोक्सान पुर्याउँछन्। आक्रमण बढी भएका आलुका टुप्पा पहेँलिने र अन्तमा सुकेर मर्न थाल्छन्। रोकथामको उपाय भनेको चाहिँ सिँचाइको कमी, सुक्खा अवस्था, गर्मी र अनावश्यक कीटनाशक विषादीको प्रयोगले यो किराको प्राकृतिक शत्रु नाश हुने हुनाले यो किराको प्रकोप बढ्न जान्छ। त्यसैले यस्तो अवस्था रहन दिनु हुँदैन। रासायनिक विषादीमा विशेष किसिमका एक्रिसाइड्सहरूको प्रयोग गर्नुपर्छ, जस्तै केल्थेन 18% 1.5 मिलिलिटर वा ओमाइट्स 25 इसी 2 मिलिलिटर अथवा मालाथियन 50 इसी 1 मिलिलिटर प्रति लिटर दरले बिरुवामा छर्न सकिन्छ। यसरी आजको यो भिडियोमा चाहिँ हामीले आलु खेतीमा लाग्ने ब्याक्टेरियल रोग, भाइरल रोग अनि किराहरूको बारेमा चर्चा गर्यौं। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले फंगल रोगहरूको चर्चा गरेका थियौं। अब आगामी भिडियोमा पनि मैले अर्को बालीका यस्तै उपयोगी रोग अनि किराहरूको बारेमा जानकारी लिएर उपस्थित हुने नै छु। तपाईहरू यदि कम्पिटिटिभ एक्जामको लागि तयारी गर्दै हुनुहुन्छ भने तपाईहरूलाई एकदम धेरै शुभकामना। अर्को भिडियोमा यस्तै जानकारीमूलक सन्देशसहित फेरि भेट्ने बाचासहित अहिलेको लागि यो भिडियोबाट ओझेल पर्न चाहन्छु। तबसम्मको लागि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, सृजनशील रहनुहोला। धन्यवाद।